खुर्कोट डुबान भएपछिको अवस्था यस्तो छ। यहाँबाट पानी छिरेर यो चाहिँ तल्लो बस पार्क हो खुर्कोटको। हेर घरहरू सबै बगाएको। यो हरियो घर पनि डुबानमा थियो। यो माथिको रातो रातो देखिएको घरमाथिसम्म पानी पुगेर तल्लो बस पार्कमा यस्तो हालत छ। चाहिँ पुरै डुबान अवस्थामा अहिले चाहिँ सब उद्धार गर्दैछन्, सामान झिक्दैछन्, के गर्दैछन्।
अहिलेको रिसेन्टली खुर्कोट बजार डुबान भएको हालत।
र पुल यो चाहिँ रामेछाप र सिन्धुली जोड्ने पक्की पुल, गाडी हिँड्ने पुलको अवस्था। यो देखिएको थुप्रो माटोभन्दा माथि माथिसम्म आएर यत्रो यत्रो रुख लिएर आएर राखिदिएको छ। यो चाहिँ गाडी हिँड्ने पुल, यो उतापट्टि रामेछाप साइडको चाहिँ एउटा स्पान लगेको छ। यो चाहिँ डबल स्पानको पुल थियो, दुईवटा स्पान भएको पक्की पुल, गाडी हिँड्ने पुरै एउटा चाहिँ रामेछाप साइडको चाहिँ सबै लगेको छ। बारीको गेट, त्यहाँ तलको झोलुङ्गे पुलको नाम निशानै छैन, सबै गएको छ। यो चाहिँ बिजोग हरि बिजोग बनाएको छ हेर, पानीले के के रुख ल्याएर ढुङ्गा ल्याएर ठोकेर एक साइडको स्पान चाहिँ चोखै बाँकी बसेको रहेछ। र पारिपट्टि रामेछाप साइडको स्पान चाहिँ मूल पानी बग्ने भागले गर्दाखेरि होला सर्लक्कै बगाएको। यो सर्ट भिडियोमा पनि छ मैले हालेको। अहिलेलाई चाहिँ यति नै गाइस, फेरि पछि पछि अन्य नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ यतिमै चित्त बुझाउँ। Thank you guys, see you in next video.